नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, लेखक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद भाइ, सबैलाई नमस्कार।
के छ, आराम हुनुहुन्छ?
म सन्चै छु।
एकदम उत्साहित पनि हुनुहुन्छ होला। राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदै गर्दा एउटा उल्लेख्य मात्रामा शुभचिन्तक समर्थकहरू उपस्थित भएको पनि देखियो। तपाईँ पनि जानुभयो राजाको स्वागतको लागि?
म पनि पुगेको थिएँ एकछिन, तर यहाँले जुन कुरा भन्नुभयो उत्साहित हुनुभयो होला भन्नुभयो नि, एक किसिमले भन्दा त म उत्साहित थिएँ, तर पछि चाहिँ म उत्साहित भइन रहिनँ। किन भन्नु होला भने मेरो विचार थियो, मेरो इच्छा थियो, के थियो भन्नु होला भने हिजो राजाको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो देशको अब प्रधानमन्त्री लगायत सबै मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरू, सचिवहरू हो, प्रधान सेनापति, पुलिसको आइजिपी सबैजना राजाको स्वागतमा जानुहुन्छ। राजाको स्वागतमा जानु भएर यहाँ कसै कसैले भन्ने गरेका थिए के त भन्दा सिधै नारायण हिटी भित्राउने भनेको थिएँ नि, मैले त
निर्मल निवास होइन, नारायणहिटी राजदरबार लाने।
भनेको थिएँ अरूले, तर मैले त्यसो भनेको थिइनँ। मेरो इच्छा, मैले त के भनेको थिएँ भने त्यहाँबाट सबैले स्वागत गरेर अब हनुमान ढोका गद्दी बैठक लानुपर्छ, त्यहाँ विधिपूर्वक राजालाई गद्दी चढाएपछि बाजागाजासहित मैले अहिले जजसको नाउँ लिएँ, प्रधान सेनापतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर हो, राजनीतिकर्मीहरूदेखि लिएर पुलिसको प्रमुखहरूदेखि लिएर हो, सबैको खुसियाली स्वागत, राजालाई स्वागत गर्दै बाजागाजासहित नारायण हिटीमा भित्र्याउनु पर्ने भन्ने मेरो इच्छा थियो।
तर प्रहरीको हाकिमहरू, एसपी, डिएसपी, सिपाहीदेखि अन्य सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी त उल्लेख्य मात्रामा उपस्थिति थिए नि, तर फरक देखियो तपाईँले भनेअनुसार त्यहाँ चाहिँ जनता रोक्न होइन र, निषेधाज्ञा थियो।
मैले त्यही भनिरहेको थिएँ। तर अब म तपाईँलाई एउटा कुरा के भन्छु भने अब त्यसरी होस् भन्ने मलाई थियो, त्यो नहुँदा उत्साहित भइनँ, एउटा कुरा भयो। अहिले भर्खर तपाईँले भन्नुभएको जुन जनतालाई रोक्न भनेर, सायद होला जनतालाई रोक्न त अब पहिल्यै 5जनादेखि अरू त हिँड्न नपाउने भन्ने त सरकारले आदेश गरिसकेको थियो क्यारे हो। त्यो किन गरेको हो? डराएर, डराउने भने किन डराउँछ भन्नु होला भने जसले गल्ती गर्छ त्यो डराउँछ हो। अहिले गल्ती त भएकै छ, के बनाएको गल्ती भन्दा देशलाई त संविधानविहीन हो, राज्यविहीनको अवस्थामा पुर्याउन लागिसक्यो संविधानविहीन बनाएर हो। तिनीहरू त यसै डराउने भए, लुची लुची खानेहरू लुच्न पाउँदिनँ कि भनेर उनीहरू डराउने, सकेसम्म उनीहरूले दमन गर्ने त कुरा भइ नै हाल्यो। तर के गर्नु पर्थ्यो भन्दा त्यहाँ भएको मैले त सायद के सम्झेको थिएँ भने मैले त त्यति बेला प्रहरी प्रशासन त्यहाँ हुँदा नि लो राजाको स्वागतमै हो भन्ने सम्झेको थिएँ मैले चाहिँ हो। र त्यसले त्यसरी जानु पर्थ्यो, त्यसरी नजाँदाको दुर्भाग्य, त्यसको परिणाम देशले खराब परिणाम भोग्दैछ, भोग्छ भन्ने लाग्छ। दुःख लागेको छ मलाई त।
तर राजा त्यसरी झुक्काएर राजगद्दीमा बस्न चाहन्छन् र त्यो त एउटा चोर बाटो हो नि, जस्किलाबाट स्वागतको लागि भनेर आउने अनि फुत्त नारायणहिटी छिर्ने, त्यो स्वभाव सुहाउँछ राजालाई?
झुक्क्याउने भनिनँ नि मैले, कहाँ झुक्क्याउने भने त? होइन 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 होइन, झुक्क्याउने कुरै गरिनँ मैले, झुक्क्याउने भन्दै भनिनँ। प्रधानमन्त्री समेत, प्रधान सेनापति समेत, पुलिसको प्रमुखदेखि लिएर सरकारीको अङ्गका प्रमुखहरू सबै जनता सबैको सहभागितामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वागत गर्दै हनुमान ढोका लगाएर गद्दी बैठकमा गद्दी चढाएर त्यहाँबाट ल्याएर बाजागाजासहित नारायण हिटी भित्राउनु भने त्यहाँ अवैधानिक बाटो हुँदै हुँदैन नि, त्यो त वैधानिक बाटो। अब यहाँ कतिले भन्ने गर्छन् नारायण हिटी भित्राउने, नारायण हिटी भित्राउने। पहिले गद्दी बैठक त बसन्तपुर हो नि त, हनुमान ढोका गद्दी बैठक हो। त्यसरी होस् भन्ने चाहन्थेँ, त्यो नभएकोले चाहिँ मलाई दुःख लागेको छ। त्यही हो, दुःख लाग्यो, हुनुपर्थ्यो, देशले निकास पाउनु पर्थ्यो, देशको भलाइ हुनुपर्थ्यो, त्यो नभन्दाखेरि दुःख लागेको छ।
दुखित हुनुभयो त्यसो भए।
अब कहिलेसम्म देशले फेरि यो भुँगरीको चाप खेपिरहने हो, अब त्यसप्रति चिन्ता छ।
होइन, जस्तो अब राजावादी, राष्ट्रवादी, राजाका शुभचिन्तक समर्थकहरूले यो सरकारले दिएको आदेश, अहिलेको कानुन नमान्ने, निषेधाज्ञा तोडिदिने, त्यसरी तोडिदिनु भयो नि होइन र?
होइन, आदेश सुन्नुहोस्, आदेश कानुन मान्नुपर्छ, तर आदेश दिने नै छैन, कानुनै छैन।
उसले कानुन बमोजिम आदेशै दिएको छैन, ऊ आफै कानुन बमोजिम छैन, ऊ संविधान बमोजिम छैन, कसको आदेश मान्ने? त्यहाँ त कुरा त त्यसो भएको छ। अहिले खास बुझ्ने हो देशभक्त कोही नागरिक हुनुहुन्छ भने अहिले बुझ्ने कुरो त त्यही हो नि। आदेश दिने मान्छे नै ऊ आधिकारिक होइन क्या। अख्तियार दुरुपयोग भनेको छ नि, अख्तियार दुरुपयोग गरेको त्यसले कारवाही गर्ने भने त अख्तियार दुरुपयोगको प्रमुख छ नि त। हो, त्यस्तै अहिले सरकार प्रमुख छैन, यो संविधान बमोजिम सरकार प्रमुख छैन क्या तपाईँलाई भन्दाखेरि, यो संविधान भनेको छ। त्यसो भएर वैधानिक सरकार अहिले छैन हो। त्यसो भएर आदेश कसले दिने, कसको मान्ने हो? त्यसो भएको हुनाले त्यो वैधानिक बाटोमा जानको लागि नै मैले अनुरोध गरेको, प्रधानमन्त्री लगायत सबैजना जानुहोस्, राजाको स्वागतमा जानुहोस्, अनि वैधानिक बाटोमा लानुहोस् भने वैधानिक बाटो भने त्यहाँ हो क्या। सोझै कसरी भन्छन्, त्यहाँबाट सिधै नारायण हिटी भित्राउने भन्छन् नि, गद्दी बैठकमा लैजानुहोस्, विधिपूर्वक लिएर आउनुहोस् भने नि मैले त हो त्यो आशा राखेको थिएँ मैले, त्यो हुन नहुँदा दुःख लागेको छ।
होइन, निषेधाज्ञा तोड्न सफल हुनुभयो त्यसो भए हिजो?
निषेधाज्ञा भने चाहिँ के छ भन्नु होला भने रोक्नेले रोक्न खोजेको।
होइन, अब निर्वाचन आचार संहिता लागू भएको छ, 5 जना बेगर, अझ फेरि त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यो संवेदनशील क्षेत्र, एउटा मान्छेको चाप भएको क्षेत्र, यात्रुहरू जाने आउने एउटा ट्रान्जिट पोइन्ट होइन, गोल्डन गेट अगाडि त्यो उपस्थित हुन नपाउने भन्दै गर्दा तपाईँहरूले त त्यो निषेधाज्ञा तोड्नुभयो नि, त्यो सफल हो तपाईँहरूको लागि?
हेर्नुहोस्, निषेधाज्ञा तोड्न हुन्छ भनेर तपाईँले भन्नुभयो नि, निषेधाज्ञा दिने नै छैन अनि चुनावको आचार संहिता लागू भइसक्यो भन्नुभयो नि, जुन कुरा आचार संहिता कहाँ छ त, कसले बनाउने भने क्या कुरो त्यो छ नि। कुरो के छ भन्नु होला भने तपाईँलाई खिर खान मन लाग्यो हो, एउटा भर्खरको पोहोर जन्मिएको बाछी गाई हुनुहुन्थ्यो, त्यहाँ गएर त्यो गाईलाई दुहुन लाग्नुभयो, तपाईँ दुध आउँछ? दुध आउनलाई दुध खानलाई त गाई ब्याउनु पऱ्यो नि त गोठमा हो, थारू गाई दुहेर त दुध आउँदैन हो। त्यस्तै यो भद्रगोलमा के चाहिँ हुन्छ भन्नुहोस् त? सही बाटोमा देशलाई लानु परेन हो। त्यस कारणले गर्दा हिजोको जुन घटना भयो भनेको त्यो उनीहरूले दिएको रेखा तोड्यो भने तोड्नु पर्ने त यसै थियो, त्यो दिनै नहुने कुरो थियो। त्यही बेलामा त सबैले गएर त्यसरी नै स्वागत गरे भए त्यो किन चाहिन्थ्यो? त्यहाँ मुठभेड नै चाहिएन, केही चाहिँदै चाहिन्थेन। नचाहियोस्, देशलाई सन्देश दिनुहोस् भनिरहेको थिएँ मैले त। विदेशीले नेपालबाट सन्देश सिकोस्, ओहो नेपाली यस्तो पनि हुँदो रहेछ भन्ने सन्देश दिनुहोस् न। सुशीला कार्की तपाईँले ओहो कस्तो सुशीला कार्की भन्ने बनाइदिनुहोस्। यतिन्जेल तपाईँ अवैधानिक हुनुभयो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भए मान्छे जानै नपाउने ठाउँ जानुभयो, रेखा नागेर जानुभयो, अवैधानिक काम गर्नुभयो, सबै कुरोको तपाईँलाई लागेको दाग हटाउनको लागि पनि त्यति काम गर्नुहोस् त भने त हो नि, खै गर्नुभयो उहाँले? उहाँले त देशको लागि त सोच्नु भएर रहन्छ। उहाँसँग आशा गरेको केही गर्नुहोला, राम्रो काम गर्नुहोला भनेर अब के त भन्दा उहाँलाई महाअभियोग दर्ता गर्दाखेरि पनि गर्नुहुन्न भने नि थिएँ मैले हो। तर अब कुरो त के छ भन्दा अहिले भने त अब उहाँलाई महाअभियोग त अहिले पो लाउनु पर्ने भयो, देशलाई बर्बाद पार्ने भनेर।
यसरी भन्न मिल्यो। त्यसो भए अहिलेको शासन सत्ता, चाहे योभन्दा पहिला ओली, प्रचण्ड, देउबाको सरकार होस् या सुशीला कार्कीको सरकार होस्, यसले चाहिँ राजावादीहरूलाई दमन गरिरहेछ, निषेध गर्न खोजिरहेछ। जस्तो अहिले पनि रवि बालेन गगनदेखि प्रचण्ड ओलीहरू घर दैलो अभियानमा छन्, उनीहरूले ठुलो भिड जम्मा गरेका छन्, निर्वाचन आचार संहिता लागू भएन। राजा झापाबाट काठमाडौँ आउँदै गर्दा चाहिँ त्यहाँ निर्वाचन आचार संहिता लागू भयो भनिसकेपछि राष्ट्रवादी राजावादीहरू अहिले हेपिएका हुन्, पेलिएका हुन् राज्य शासन सत्ताबाट।
राजावादीलाई दमन मात्रै नभएर देशलाई दमन हो क्या यो, बुझ्नु भएन? राजावादीलाई दमन भने त राजावादी भने त को हो भन्नु होला भने म तपाईँलाई एउटा कुरा भनिदिन्छु। अहिले राजावादी कोही नै छैन भनेर नदेखिएका राजा मान्छेहरू पनि सारा सारा राजावादी नै होलान् हो, राजै आइदिए हुन्थ्यो भने होलान्। तपाईँले निर्वाचन आचार संहिता लागू हो भने पर्सि भोट हाल्न हिजो त्यहाँ जाने मान्छेहरू पनि जालान् सायद हो। तर कुरो के हुन्छ भन्नु होला भने खान त मिठै खान मन थियो हो, पाउँदै नपाएपछि ज्यानै जाने भयो, मर्नै आँट्यो भने के त भन्दा यही नमिठो भयो नि खाउँ, या त के भन्नु होला भने विषय रहेछ, अहिले झट्टै मर्नुभन्दा बिख खाएर 10 दिनपछि मर्नु भए बरु त्यही बिख खान्छु भनेको जस्तो गरेर पनि चुनावमा भोट हाल्ला नि जाला नि हो। अनि तिनलाई ती राजावादी होइनन् भन्न मिल्दैन।
त्यो जो राजावादी छ त्यो राष्ट्रवादी हुन्छ, जो राष्ट्रवादी छ त्यो राजावादी हुन्छ हो। त्यस कारणले मलाई लाग्छ थोरै थोरै जसले देश लुट्छ, लुट्यो र खायो, लुटिरहेछ, भोलि पनि लुट्ने योजनामा छ ऊ हो। र जो विदेशीको गुलाम गर्छ र उताबाट पनि खान्छ हो, त्यो मात्रै राष्ट्रवादी छैन, राजावादी छैन। त्यसैले अहिले हालिमुहाली चलाइरहेछ। देशको दुर्भाग्य यही हो।
ए, लुट्न चाहनेहरू, लुटिसकेकाहरू, ती लुटिरहेकाहरू,
लुटिरहेकाहरू, लुटिसकेकाहरू, लुटिरहेकाहरू फेरि भोलि पनि लुट्ने योजना बनाइरहनेहरू,
ती चाहिँ गणतन्त्रवादी।
तिनीहरू चाहिँ के भन्दा राष्ट्रवादी नै होइनन्, राजावादी नै होइनन्।
होइन, त अलिक गलत भएन र भनेको? गणतन्त्रवादीहरूलाई चाहिँ देशको माया हुन्न र?
गणतन्त्र
एउटा घरमा एउटा चोर भयो भन्दै सिँगै परिवारै चोर त नहोला नि त।
हेर्नुहोस्
जस्तो कुनै परिवारमा तपाईँको एउटा भाइ डक्टर, पाइलट, इन्जिनियर होला, एउटा टिचर होला, तर एउटा त त्यहाँ चोर पनि त हुन्छ नि। त्यो एउटा चोर भयो भन्दैमा सबै दाजुभाइ नै गलत हुन्छन् र?
यहाँ के हुन्छ भने गणतन्त्र छैन, प्रजातन्त्र होइन। अनि कुरो के छ भन्नु होला भने त्यो हुन्छ र हुँदैन भन्ने त यहाँ कुरै भएन। त्यो किन भएन भन्नु होला भने त्यो ठाउँ नै चोरले घरभित्र पसिसकेपछि यहाँबाट निस्किन्छु भनेर त्यो तयार गरिसकेको छ उसले। चोरले कसरी चोर्ने भन्ने हो, त्यो चोरले चोर्न, भ्रष्टाचार गर्न, देश बर्बाद पार्न, विदेशीको गुलामी गर्नलाई, यो देश सकाउने जिम्मा लिनलाई लिएको खेतालाहरूले बनाएको दस्तावेज, यो 72को दस्तावेज यसैले गर्नु नगर्नु गर्यो। त्यसै भएर यिनीहरू त त्यही गर्छन् नि, उनीहरूले त्यही गरिरहेछन्, त्यही गरिरहे, त्यही गरिरहेछन्, त्यही गर्ने सुरुमा छन्, त्यही गर्छन्।
होइन, जस्तो जुन हिजो मास उपस्थित भयो राष्ट्रवादीहरूको, त्यो मास, त्यो रोड सो, राजाको स्वागत चाहिँ खासमा गणतन्त्रवादीहरूलाई देखाइदिन हो कि जस्ट राजाको सम्मानको लागि मात्रै हो, स्वागतको लागि हो?
गणतन्त्रवादीहरू तपाईँले भन्नुभएको छ है, मलाई चाहिँ अहिले के छ भन्दा गणतन्त्रवादी भने त मैले अघि नै भने, जो भ्रष्टवादी हो, राष्ट्रको देशद्रोहीहरू, राष्ट्रद्रोहीहरू ती मात्रै हुन् क्या अहिलेको यो संविधान अनुसारको गणतन्त्रवादी मान्नेहरू चाहिँ ती मात्रै हुन्। जो राष्ट्रवादी छ, जो देशभक्त छ, राजाको आवश्यकता देशलाई छ भन्ने राष्ट्रवादीहरू ती होइनन्।
त्यो गणतन्त्रलाई देखाउनको निम्ति गणतन्त्रवादी काङ्ग्रेस, एमाले, माओवादी, रासोपाहरूलाई एउटा क्रेज, राजाको पनि मास छ है भनेर देखाउन आएको भिड होइन हिजोको त्यसो भए?
अब यो गणतन्त्र भन्नेहरू देश लुटाहरूलाई केही देखाउनु छैन, यिनीहरूले त देखिसकेका छ नि बाबा, यिनीहरूको आँखा त यिनीहरूले देखि देखि देखाएको छैन पो भन्दैछ त यिनीहरू। चोरले चोर्छ चोर्छ, म चोर होइन भन्छ यिनीहरू हो। अब छर्लङ्गै छ नि, विश्वले देखाएको छ, नेपाली जनता सबैले देखाएको छ, यिनीहरूलाई अब के देखाउन बाँकी छ भन्नुहोस् हो। मान्छे लुगा फुकालेर नाङ्गै भएर हिँडेर ऊ यहाँ त्यहाँ त्यस्तो छ भनेर देखाउने, अब यिनीहरूलाई अरू देखाउनु के बाँकी छ भन्नुहोस्? यिनीहरूलाई देखाउनु केही बाँकी छैन।
होइन, के मिनिङ दिन्छ त, के म्यासेज छ त त्यो जुन हिजोको त्यो मानव सागर जस्तो त्यो धेरै आवाजहरू आए, नाराबाजी पनि गरियो, राजा आऊ देश बचाऊ पनि भनेको देखियो, कोही भावुक भएर रोएको पनि देखियो, मेसेज चाहिँ के प्रदान गर्यो भन्ने कुरा पनि त होला नि।
यस्तो छ हेर्नुहोस्, त्यसले दिने म्यासेज र अब हाम्रो वरिपरिबाट पनि किरा फट्याङ्ग्राले त्यो माटो बोकेर ल्याउने क्या, धमिराले एकतिर ल्याउने, त्यसको पनि ठुलो महत्त्व छ। त्यसले धुन्धान खेला खेल्दैछ। तपाईँलाई याद छ कि छैन, भर्खर आए क्यारे भारत, पाकिस्तान, बङ्गलादेश, मालदिप्सका युवा प्रतिनिधि भनौँ क्याडेटका कर्मचारीहरू आए होइन, अशोकराज सिग्देललाई नि भेटे होइन हो हो। अनि त्यो भेट्नाको तात्पर्य के हो, कारण के छ हो, त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्ने अवस्था सिर्जना भएको छ हो। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ के छ भन्नु होला भने अहिले यो चुनाव हुन्छ नि, अब चुनावको कुरो नि के छ भन्दा कसले गर्ने चुनाव पो हुन आँट्यो त नेपाल, अनि नेपालीले गर्ने चुनाव हुने भयो, प्रजातन्त्र हुने भयो, गणतन्त्र हुने भयो, यो के हुन आँट्यो देशमा भन्नुहोस् त?
अनि चुनाव त हुने नै भयो नि। जस्तो अब जेनजी आन्दोलनको जुन छानबिन समितिको प्रतिवेदन पनि चुनाव पछाडि सार्वजनिक गर्ने रे।
है। अब त्यो संसद विघटन विरुद्धको अब त्यो फैसला पनि सर्वोच्चले चुनाव पछाडि गरिदिनु भनेपछि अब चुनाव हुने भयो, कसले त्यो बाधक को छ र?
अब यस्तो पनि हुनसक्छ, अब यस्तो पनि हुन सक्ला,
अब यहाँ त जलाउनेहरू, जल्नेहरू, गोली हान्नेहरू, मान्छे मार्नेहरू कतै मिले महत्त्व भइसकेको हो कि या भित्री रूपमा भन्ने त आरोप आइसक्यो।
अब यस्तो पनि भयो भने अनर्थ हुँदैन कि चुनाव हुने भनेको छ पर्सि 21 गते, कुन शक्तिले कसलाई जिताउने भनेको छ। अब त्यो भइसकेपछि हाम्रै हिसाबले जसलाई हो त्यसैलाई जिताइदिन्छौँ भन्ने भएर ल त्यो नमान त भनेर जबरजस्ती चुनाव हुने हो कि, चुनाव कसको हुने हो, जनताले भोट हाल्न पाउने हो कि होइन, जनताले हालेको भोटको काउन्ट हुने हो कि होइन, हो त्यहाँनिर शङ्का छ नि हो। किनभने विदेशीलाई हारगुहार गरिसकेपछि, विदेशीको गुलाम यहाँ भ्रष्टाचारीहरू भएपछि, अनि विदेशीहरू चारैतिरबाट पसेपछि हो कि होइन भन्नुहोस् त। अब होइन भनेको कुरा कस्तो भन्नु होला भने उही कुरा आयो, भारत चिन हाबी भयो भने मान्दिनँ भनेर सिआइएले भन्यो भन्ने जुन कुरो छ, अनि उसले मान्ने हो कि नेपाली जनताले मान्ने हो, भारतले गर्ने हो कि चिनले गर्ने हो, चिनको चुनाव हो कि भारतको चुनाव हो कि
नेपाल सरकारले गर्ने होला नि।
पश्चिमाको चुनाव हो कि रसियाको चुनाव हो कि, यो कसको चुनाव हो?
अब जेनजी आन्दोलन पश्चात पनि विदेशी जेनजी आन्दोलन पश्चात पनि विदेशीको हस्तक्षेप छ र सुशीला कार्की सरकारले चुनाव गर्ने हो नि।
अन्यलता छ यहाँ होइन। अब यहाँ बारम्बार धेरै दोहोऱ्याइरह्यो भने के त भन्दा धेरै खायो भने चिनी पनि तितो हुन्छ भने जस्तो हुन्छ हो। अब यस कुरा त के त भन्दा सुशीला कार्कीको सरकारले निर्वाचन गराउने हो, त्यो सरकार छ त्यसले गराउने हो भन्ने कुराहरू त यहाँ त केही बाँकी नै छैन। उसले गराउँछ भन्ने आशा भन्ने त्यो हो, गर्छ हो भन्ने कुरो त त्यतातिर त जाने बाटै छैन बाबा। अहिले त खास भन्ने हो भने सही कुरो गर्ने हो भने, तर कुरो के छ, गर्न नपाउने भयो भने के गर्ने? मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, संविधान मैले 72को दस्तावेजलाई मानेको छैन, म मान्न बाध्य छु हो। अब भोलि के त भन्दा चुनाव जसुकैले जितोस्, जिताएँ भने जसले जितायो जितायो जित्यो, जितेर सरकार बन्यो भने होइन भन्ने मलाई थाहा छ, हुँदा हुँदै पनि मैले मान्न पर्यो नि। किन त भन्नलाई भने अहिले आएर एकजना मान्छे आएर मेरो घाँटी कसिदियो डोरीले, नभएको कुरो भन्छ उसले, भन भन्छ कि तँलाई मारिदिन्छु कि नभएको कुरो हो भनेपछि मैले हो भन्यो भने के हुन्छ, होइन भन्यो भने के हुन्छ, हो भन्यो भने के हुन्छ, ल भन्नुहोस्। हो, त्यो अवस्था छ क्या देशमा, कुरा त्यसो हो।
अब चुनाव त हुने भयो नि त। अब सबै अब सेना परिचालन, प्रहरी परिचालन, पुराना दलहरू चुनावी मैदानमा, नयाँ दलहरू त झन् देशैभरि बहुमत ल्याउने, घन्टी बजाएर एउटा ठुलो रापताप क्रेज देखिन्छ भनेपछि चुनाव कसरी रोकिन्छ र अब?
हेर्नुहोस्, त्यसरी भन्यो भने त तपाईँलाई भन्नुपर्दा यो विश्व संसार अहिले अमेरिका नि भन्ने गर्छ, प्रजातन्त्र प्रजातन्त्र भन्छ नि, अनि सेना परिचालन गरेर सेनाले गराएको चुनाव चाहिँ प्रजातान्त्रिक चुनाव हुन्छ भनेर कसले भनिदिन्छ भन्नुहोस्? हो, आफू खुसी स्वच्छ सफासँग आफू गएर भोट हाल्ने पाउने वातावरण बन्नु पर्यो हो। र पहिला कुरा चुनाव वैधानिक हुनु पर्यो क्या हेर्नुहोस्, अनि त्यो चुनाव देशको लागि हुनु पर्यो हो, यो संविधान देशको लागि हुनु पर्यो। पहिलो कुरा प्रजातान्त्रिक संविधान दस्तावेज पहिलो त्यो बन्नु छ, राज संस्था बहाली हुनु पर्यो, अनि संविधान बन्नु पर्यो प्रजातान्त्रिक। प्रजातान्त्रिक संविधान बमोजिम अनि त्यो संविधानले निर्वाचन गराउनु पर्यो, अनि जनताले आफू खुसीले भोट हाल्न पाउनु पर्यो, प्रतिनिधि आफू खुसी उठ्न पाउनु पर्यो, म देशको सेवा गर्छु भनेर जो कोही आउन सक्छ। त्यो आएको मान्छेलाई जनताले यो चाहिँ मान्छे ठिक छ भनेर छान्न पाउनु पर्यो, त्यो पो प्रजातन्त्र हुन्छ, त्यो देशको लागि हुन्छ, त्यसले देशको हित गर्छ।
तर अहिले पनि त जस्तो सेनाले ल्याएर कञ्चनमा गोली ताकेर बन्दुक ताकेर भोट हाल्न हिँड, यसलाई हाल भन्न त लाउँदैन होला। फेरि स्वतःस्फूर्त उठ्न यो व्यवस्था पनि छुट छ नि होइन र?
अब तपाईँलाई त्यसो भए के छ भन्नु होला भने अब सेना परिचालन गरे भने के को लागि गरे भन्नुहोस्, त्यो सोध्न पर्यो नि सरकार।
चुनाव भान्नेहरूलाई कराब झ्याप पार्ने
चुनाव भान्नेहरूलाई कर्याप झ्याप पार्नलाई चाहिँ सेना परिचालन गरेको। त्यसो भए सेनाले भन्यो भने चुनाव भान्ने जति सबै हो मै हाल्छु भोट भन्यो भने सेनाले भइगयो नि। यी सबै आउने, सुन्नुहोस्, आउने त्यहाँ भोट हाल्न आउने जति सबै आतङ्ककारी हो, यिनीहरू चुनावमा भोट हाल्न भान्न आएको हो, ल एकजना बसेर छाप हान्नु भनेर त्यहाँ सेनाले भन्यो, ढ्याप ढ्याप हान्यो, चुनाव सकियो, यही हो।
होइन, चुनाव भान्नेलाई त ठेगान लाउनै पर्छ नि होइन र सर? अब जस्तो चुनाव भान्ने, बुथ क्याप्चर गर्ने, अब त्यो भोट ब्यालेटहरू थुत्नेहरूलाई त तोड्ने नि हो नि, हान्ने नि हो नि, होइन र भनेर।
अब जो हो त्यसैलाई आरोप लगाएर अब त्यहाँ चाहिँ त बाक्सा फोर्न आयो, मैले त मारिदिएँ भन्यो भने त्यही मान्ने हो भने ठिक छ। अब बाध्यता परेपछि त मान्न पर्ला, मारिदिउँ कि ठिक भन्छस् भन्यो भने के भन्ने हुन्छ, ठिक छ, यही हो। अब त्यो भेनेजुएलाको मादुरो बाँच्नलाई बाध्य भइरहेछ नि, त्यो आत्महत्या गरे नि हुन्थ्यो, म त आत्महत्या गरे हुन्थ्यो भन्थ्यो उसलाई। त्यो मादुरोले के बाँचिरहनु? अब त्यस्तो सहेर कसरी सहोस् भन्नुहोस् त? आफै घाँटी समातेर पनि मरे जाति जस्तो लाग्छ मलाई त्यस्तो। पहिलो कुरो त के थियो भन्दा सके त उसले त जो आतङ्ककारी हो, जो अपहरणकारी हो त्यसलाई मार्नु पर्थ्यो हो। अब अहिले त ऊ सहन बाध्य भएको छ नि, सहन बाध्य भएको हो। त्यहाँ के भयो भन्नुहोस्? अनि त्योभन्दा बढी यहाँ भयो भने त्यसैलाई ठिक भन्ने कि नभन्ने तपाईँले र मैले? अब कुरो क्या, लुछाचुँडी भनेको धेरै किसिम हुन्छ नि। तपाईँलाई टाउकामा हिर्काउनु एउटा कुरा होला, भुँडीमा रोपिदिने अर्को कुरा होला, हो, हात काटिदिने अर्को कुरा होला। प्रक्रिया त अलग अलग हो नि, तर तपाईँलाई दुख्नु त दुख्छ नि, हो। आँखा फुटायो नि तपाईँलाई खराब, नाक काटिदिए नि खराब, हात काटिदिए नि खराब, खुट्टा काटिदिए नि खराब, खराब त तपाईँलाई हुन्छ नि। त्यो वेदना त तपाईँलाई हो नि, मलाई के थाहा हो। त्यही अवस्था सिर्जना भएको छ नि त देशमा।
अनि जस्तो अब बङ्गलादेशको चुनावले फेरि अहिले जुन नयाँ शक्तिहरू उदाएका छन् नेपालमा, रवि बालेनहरू अब देशभरि घन्टी बज्ने एउटा सामाजिक सञ्जालमा पनि रापताप छ, रवि बालेनहरू जहाँ जान्छन् त्यहाँ पनि क्रेज देखिन्छ, फ्यान फलोवर्स पनि उत्तिकै देखिन्छ सामाजिक सञ्जालमा। यो चाहिँ भोटमा लागू हुन्न जस्तो छ, फेरि के उल्टो स्थिति आउने हो फेरि नेपालमा?
हेर्नुहोस्, नयाँ पलाउने भन्ने कुरा, त्यो पालुवा पलाउँछ नि बेला भएपछि, पालुवा त्यसमा अर्कै बसन्त चढाउला भनेर सुन्नुभयो होला, हो, पलाउँछ, पलाउनु पर्छ हो। तर त्यो हरियो दुबो पलाउँछ नि, अनि अरू पनि बोट बिरुवाहरू पालुवा पलाउँछ नि अब चैत वैशाखला। तपाईँले देख्नु भएको छ नि, नक्कली दुबोको चौरो बनाएको देख्नु भएको छ नि, त्यसलाई र त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? हो, नक्कली दुबो र सक्कली दुबो हुन्छ नि, हो, अहिले त त्यही भएको छ नि त।
जस्तो अब त्यहाँ पनि त अब जेनजी विद्यार्थीहरूको एउटा रापताप थियो होइन, शेख हसिनालाई खेदियो एक किसिमले, त्यहाँको अब अदालतले मृत्युदण्ड पनि घोषणा गर्यो। अब यहाँ नेपालमा पनि अब जेनजी आन्दोलन विद्रोह भयो, अब त्यत्तिकै रापताप देखिन्थ्यो उहाँ पनि यहाँ पनि भनिसकेपछि यहाँ नयाँ शक्तिहरूले जित्दैनन् त अब।
अब तपाईँलाई भन्छु, त्यहीँबाट जोड्नु पर्ने भयो। त्यहाँ चाहिँ नयाँ भयो पुरानो भएन जुन कुरा भन्नुभयो नि।
होइन, एउटा रापताप थियो चुनाव अगाडि, जेनजी विद्रोह जुन विजेताहरू जसले शेख हसिनालाई खेद्न सफल भएका थिए, चुनावी नतिजा अनुसार चाहिँ तिनीहरू वास आउट भए, हारे, जम्मा 6 सिट 7 सिट जिते भनेपछि त्यही लागू भयो भने त नेपालमा पनि नयाँहरू रवि बालेनहरू त फेरि उठ्न सक्दा रहेनछन् नि त, भोट ब्यालेटबाट जितेर आउन सक्दा रहेनछन् नि, त्यही नतिजा आकलन गर्ने हो भने।
अब त्यो सुन्नुहोस्, शेख हसिनाको पार्टीलाई प्रतिबन्ध लगाएर भएको त्यहाँ नि जनता छ, अनि प्रतिबन्ध लगाएपछि त्यो पार्टीलाई प्रतिबन्ध लगाएपछि त्यो प्रजातन्त्र हुन्छ कि हुँदैन? त्यो चाहिँ त्यो त्यहाँ चुनाव गराउनेसँग, पश्चिमाहरूसँग, अहिले जो जो त्यहाँ संलग्न छन्, देशहरू छन्, जसले चासो राखेको छ ती तीलाई सोधौँ त। म यहीँबाट सोध्छु, त्यही हो प्रजातन्त्र तिमीहरूको? तिमीहरूको प्रजातन्त्र त्यही हो? यसले भोट दिन पाउने, यसले भोट दिन नपाउने, यो चाहिँ चुनाव लड्न पाउने, यो चाहिँ चुनाव लड्न नपाउने, त्यो हुन्छ प्रजातन्त्र हो? चोर उठ्यो भने चोरलाई त यो चोर हो भनेर भोट नदिने अधिकार जनतासँग छ नि, कि त्यसरी हुनु पर्यो नि प्रजातन्त्र हो? को हो राम्रो नराम्रो छुट्याउने त त्यो अधिकार जनतालाई दिनु पर्यो नि, त्यो होला नि प्रजातन्त्र। अनि चुनावमै भाग लिन नदिने त्यो हुन्छ प्रजातन्त्र भन्नुहोस्। अब यहाँ पनि के के हुन्छ हेर्दै जानुहोस्।
यहाँ त पाएका छन् नि त, ओलीले पनि चुनाव लड्न पाए, एमाले पायो, काङ्ग्रेसले पायो, माओवादीले पायो, यहाँ प्रजातन्त्र रहेछ नि त होइन?
यस्तो हुन्छ यो यहाँ सुन्नुहोस् के छ भन्नु होला भने यो चोरको चोर्ने तरिका विभिन्न हुन्छ नि। ऊ बसमा पाकेट मार्छ भन्छ नि, पाकेट माराले गएर कन्याइ कन्याइ ओहो बुवा भनी भनी के के भनी भनी बस्छ अरे, हो हो, विभिन्न मान्छेहरू त्यसरी जान्छन् भनेको।
विभिन्न तौर तरिका हुन्छ। यहाँको तौर तरिका त तपाईँले देख्नु भएको छ नि। यहाँ त के छ भन्नु होला भने त्यहाँ गएर मासु पसलमा 1 किलो मासु ल्याऊ, आधी किलो मासु ल्याऊ भनेर पैसा दिएको भन्दा नि यहाँको त नेताहरूलाई चाहिँ किन्न सजिलो भयो, त्यो मासु किन्न सजिलो होला बरु। मासु काटेर यति ल्याऊ उति ल्याऊ त्यहाँ बार्गेनिङ होला। यिनीहरूलाई त जति दियो खत्त खायो अरे, हस् हजुर नमस्कार भन्यो अरे, जे गर भन्छ त्यही मान्ने भयो। भत्काइदिए भत्कायो भने, आगो लगायो भने आगो लगाउने, लुट भने लुट्ने, कुट भने कुट्ने, काट भने काट्ने। अनि यो प्रजातन्त्र हो, कहाँबाट चले यो? यसको चलाउने मुहान कहाँ छ?
कहाँबाट चलेको छ?
पानी आयो, सुन्नुहोस्, पानीको मूल फुट्छ नि, पानी आउँछ हो।
खुलाइदिनुहोस् आज, ल खुलाइदिनुहोस्, कहाँबाट चलेको छ?
त्यो पानीको मुहान कहाँ हो? अहिले हामीले यहाँ पाइप मेलम्चीको पानी भनेर यहाँ धारा खाइरहेका छौँ, त्यसको मुहान त मेलम्ची हो नि, हो हो। त्यस्तै यसको मुहान कहाँ हो भने मुहान पत्ता लगाउनु पऱ्यो नि पहिला, पऱ्यो परेन भन्नुहोस् न। जरो कहाँ छ पत्ता लगाउनु पऱ्यो हो। अब तपाईँले अहिले भर्खर भन्नुभयो पत्ता लगाइदिनु न तपाईँ भन्नुभयो। अब यो चिन भारत अब सिआइए भनेर त आइसक्यो कुरो हो। अब त्यो मुहानमा जानलाई त के भने इन्जिनियर चाहियो। मैले पत्ता लगाउनलाई तपाईँले अहिले प्रश्न गर्नुभयो नि मलाई, इन्जिनियर चाहियो हो। एउटा इन्जिनियर खोजौँ हो, होइन भने पानी चाहिँ पक्कै आउनु पऱ्यो, पानी खानै पऱ्यो, कहाँबाट आउने हो? अनि त्यहाँ बदमासी गर्नेलाई मुहान थुन्नेहरूलाई चाहिँ आउट गरिदिउँ। त्यो गर्न सक्ने नि त इन्जिनियर चाहियो नि त, त्यो ल्याउनु।
अनि जस्तो अब एक किसिमले त चुनावै हुँदैन भन्ने एउटा भाष्य खडा गर्नुभएको छ, लगभग सरस्वती चुनाव होला नि जस्तो एउटा आँकडा पनि छ। यदि चुनावै भयो ल, तपाईँले त चुनाव हुँदैन भन्नुभएको छ होइन, चुनावै भयो भने यहाँ ओलीहरू प्रचण्डहरू उदाएर आउँछन् कि नयाँ शक्ति रवि बालेनहरू उदाएर आउँछन्? चुनाव भएको खण्डमा खुलाइदिनुहोस् न आज।
हेर्नुहोस्, एउटा कुरा तपाईँलाई उदाउने
अहिले एउटा राफ्ता छ नि त, जनताको क्रेज छ नयाँ शक्तिमा, जहाँ जाँदा पनि टिनिन्न घन्टी बजाएर हजारौँ शुभचिन्तक समर्थकहरू, फेरि सहरी भूभागमा त बाक्लो बस्तीमा पनि होइन, दुर्गम दूरदराज पुग्दा पनि ठुलो भिड लागेर आएको देखिन्छ रवि बालेनहरूमाथि। कसले बाजी मार्छ? यहाँ अन्यल भइरहेछ।
नयाँ पुरानो तपाईँले जुन कुरा भन्नुभयो के हुन्छ भन्नु होला भने पानी छहरा पहराबाट पानी बग्दैछ, जाँदैछ, पानी समुद्रमा मिसिँदैछ। त्यो समुद्रमा पानी गएको गाई बढ्दै बढ्दै अब यहाँ डुबिसक्थ्यो होला, त्यो त घुमिरहेछ। तर कहाँबाट कसरी घुमिया के गरे भन्ने कुराहरू त वैज्ञानिक कुराहरू होला, यहाँ मान्छे सर्वसाधारण देखेर आएर यहीँ घुमिरहेको त होइन हो। त्यस्तै अब यो राजनीतिको खेल पनि र सूर्य उदाउने कुराहरू जुन तपाईँले गर्नुभयो, सूर्य भरे जुन अस्ताउँछ नि त्यहाँ सूर्य, ए अस्ताएको थियो त्यतैबाट एउटा उदाउला भनेर हामीले हेऱ्यौँ भने पुरानो सूर्य त्यहीँ हेऱ्यौँ भने होला त त्यतैबाट फेरि यता फर्केर आउँछ त आउँदैन। भोलि त अर्कै नयाँ बनेर आयो।
त्यो त युनिभर्सल ट्रुथ छ नि, सूर्य पूर्वमा उदाउँछ पश्चिममा अस्ताउँछ।
सानो सर्वसाधारण नजान्नेले गर्दा त नयाँ उदाएको हो नि त्यो सूर्य हो। सूर्य त नयाँ उदाएको क्या हो। हो त्यसरी नै के छ भन्नु होला भने अब पालुवा नयाँ पलाउँछ, सूर्य नयाँ उदाउँछ, बिहानी बिहानी भएर नयाँ भएर आउँछ हो। अब यहाँ आउने मान्छेहरू पनि नयाँ बनेर आउँछन् हो, तर एउटा भिन्नता फरक छ, त्यो र यसमा भिन्नता फरक छ।
कस्तो भिन्नता? पुरानो सूर्य र नयाँ सूर्य, जस्तो ओली, प्रचण्ड, गगन र रवि बालेन, कुलमानदेखि हर्कहरू नयाँ शक्ति बिचमा के पृथकता भयो त अब यहाँ?
त्यो भन्न दिनुहोस्, तिनीहरू नियन्त्रण छैनन्, कसैको नियन्त्रणमा छैन हो। सूर्य चन्द्र तारा पृथ्वी यिनीहरू त नियन्त्रणमा छैन, आफू खुसीले यिनीहरू त दौडिरहेछ चलिरहेछ हो। यिनीहरू केवल नियन्त्रणमा छन्। अब के छ भन्नु होला भने त्यो पालुवा पलाउने कुरो धेरै मलजल गरे छिटो होला, नभए पनि त्यो आफ्नो बेला भएपछि त्यो पालुवा पलाउँछ, त्यो पनि नियन्त्रणमा छैन। कसैले त्यहाँ उखेलेर फालेर त्यो गरिदियो त बेग्लै कुरा भयो हो, त्यो बेला भएपछि ऊ आफै पलाउँछ, नयाँ भएर आउँछ, यी सबै कुराहरू छन्। तर यहाँ नयाँ हुनलाई चाहिँ के छ भन्नु होला भने उमेरले नयाँ हुनु बेग्लै कुरा हो, तर त्यसलाई नयाँ बनाउने मेसिन, त्यो मेसिन छ, मेसिनले अब के गर्छ हो, त्यो मेसिन कस्तो मेसिन छ तपाईँलाई भनिदिउँ, तपाईँको ब्रेनलाई टाढैबाट नियन्त्रणमा लिने मेसिन बनाएको छ।
अहिले त्यो मेसिनले नियन्त्रण गरेपछि कसरी पलाउने हो त्यो? अब त्यो मेसिन के हुन्छ ले त्यो चलाइसकेपछि भनेको त्यो यो तपाईँको यहाँ यन्त्र जे गर भने त्यही गर्छ।
तर माइन्ड वास गरियो, ब्रेन वास गरियो, टाढैबाट माइन्डलाई नियन्त्रण गरियो भन्दै गर्दा पनि पुरानाहरूदेखि वाक्क दिक्क भएर त नयाँ रोजिरहेका छन् नि नेपाली जनताले। पुरानाले राम्रो काम गर्दै भए रवि बालेनको कहाँ उदय हुन्थ्यो सर?
अब यस्तो छ भने तपाईँलाई म त्यहाँ भन्दैछु, अघि नै भन्दै गरेँ, त्यो दुबो नि मरेको दुबो सुकेको दुबो टिपेर ल्याएर कसरी चढाउँदैन, हरियै दुबो खोज्छ नि हो। अनि के हुन्छ, एउटा चढाउनेले हरियो दुबो खोज्छ, अनि तपाईँले सागबारीमा साग टिप्न जानुभयो भने हरियो साग पो टिप्न जाने त, केही नभए रुखो बारीमा के टिप्न जाने हो? हो, त्यस्तै अब त्यो सागबारी खन्नलाई माटो धुलो बनाएर बिरुवा उमार्ने तयार गर्नको लागि अनि कुटो पनि चाहियो, कोदालो खन्नी भाँडो चाहियो, बलवान बलियो पनि चाहियो नि त हो। अनि बुढो घुसरुक्क परे राले बुढोलाई लगेर राखेर के काम हो? त्यसै कारणले त्यो सागबारीको मालिकले पनि खेतालो चाहिँ बलियो खोज्छ के। त्यसै भएर अहिले के छ भन्दा खेताला बलियो त चाहिने हो, हामीलाई चाहिएको थियो, यो माटोलाई चाहिएको थियो, आफू स्वतन्त्र हुनु परेको थियो, स्वतन्त्र रूपले त्यो सागबारीले गर्नु परेको थियो, तर भएन, नियन्त्रित भयो, खराब यति मात्रै हो। चाहिन त बलियो चाहिन्छ।
भनेपछि रवि बालेनहरू जितेर आउँछन् चुनाव भएको खण्डमा।
अब के छ भन्नला भने यो त प्रकृतिकै नियम भने पनि हुने भएको छ हो। तर कुरो के छ भन्नु होला नि, प्रकृतिको नियम त ठिकै हो, अघि नै मैले तपाईँलाई भनिसकेँ, दुबो पलाउँछ, अरू बिरुवामा पालुवा पलाउँछ, साग पलाउँछ, सबै कुरो पलाउँछ, समयले दिन्छ भन्ने कुराहरू त छँदै थियो र हामी स्वतन्त्र भएर गर्नुपर्ने कुरा नि छँदै थियो। दुर्भाग्य यति भयो, त्यहाँ नियन्त्रण भइदियो। त्यहाँ चाहिँ के त भन्दा यसरी खन र उसरी खन, यसरी गर र उसरी गर भन्दाखेरि भत्काउ भन्दाखेरि भत्काउन मान्ने चाहिँ पऱ्यो भने सबैभन्दा दुर्भाग्य त्यहाँनिर हुने हो। अहिले खेला त्यसरी भएको छ कि भन्ने जनमानसमा ठुलो चासोको विषय यही छ।